हेलो नमस्ते guys, this is me Deepak Ghimire. आजको यस भिडियोमा हामीले थाहा पाउनेछौँ कि आफ्नो लाइफ पार्टनर चुज गर्दा कस्तो टाइपको मेल चुज गर्ने, आफ्नो लाइफ पार्टनर चुज गर्दाखेरि हामीले कस्तो पुरुषलाई चुज गर्नुपर्छ र कस्तो पुरुषलाई हामीहरूले अभोइड गर्नुपर्छ, कस्तो पुरुषहरूबाट हामीहरू टाढा रहनुपर्छ। म तपाईँहरूलाई यस भिडियोमा 10वटा कुरा बताउने छु जुन कुरालाई तपाईँले अभोइड गर्नुपर्छ, जुन कुरा तपाईँले चुज गरेको पार्टनरमा हुनु हुँदैन। सो गाइज, म यो भिडियोलाई स्टार्ट गर्न चाहन्छु। So let start. लाइफमा कुनै पनि गोल नभएको म्यानलाई तपाईँले अभोइड गर्नुहोस्। जो केटाको आफ्नो लाइफको कुनै गोल नै छैन, उनीहरू आगामी भविष्यमा कहाँ पुग्न चाहन्छन्, कुन स्थानमा रहन चाहन्छन्, यस्तो भन्ने उनीहरूभित्र कुनै गोल नै छैन भने तपाईँहरू यस्तो मेलहरूबाट टाढा रहनुहोस्। किनभने जो मेलको कुनै लाइफको कुनै गोल नै छैन भने यस्ता व्यक्तिहरूले अहिले प्रेजेन्ट टाइमलाई एकदमै वेस्ट गरिदिन्छन्, अहिलेको समयलाई उनीहरूले खेर फालिदिइराखेका हुन्छन्। जब तपाईँहरू यङ हुनुहुन्छ, जब तपाईँसँग मोज मस्ती गर्ने अलिकति एनर्जी हुन्छ, तब तपाईँको पार्टनरको लाइफको कुनै गोल होस् या नहोस् तपाईँलाई त्यति वास्ता हुँदैन। तर भविष्यमा यसले धेरै नै इफेक्ट पार्छ। कुनै केटा हेर्दा ठिकठाक देखिन्छ, उसले तपाईँलाई माया पनि देखाउँछ, उसले तपाईँलाई राम्रो महसुस पनि गराउँछ भने हामीले सोच्छौँ कि यो केटा मेरो लागि स्पेसल छ, तर यस्तो हुँदैन। त्यही भएर यदि तपाईँहरू यस्तो मेलहरूसँग सर्ट टर्मको लागि रहनुहोस् या लङ टर्मको लागि रहनुहोस्, यदि यिनीहरूको लाइफको कुनै क्लु नै छैन, उनीहरूको लाइफ क्लुलेस छ, उनीहरू भविष्यमा कहाँ जान चाहन्छन् भन्ने उनीहरूलाई नै थाहा छैन भने तपाईँहरू यस्तो मेलहरूदेखि टाढा नै रहनुहोस्। किनकि यस्ता मेलहरू डे बाई डेको बेसमा जिउँछन्, यिनीहरूलाई भविष्यको कुनै पनि टेन्सन हुँदैन, उनीहरू भविष्यप्रति सिरियस नै हुँदैनन्। जो व्यक्ति आफ्नो भविष्यप्रति सिरियस छैन, जसले आफ्नो अहिलेको समयलाई बेकारमा उडाइराखेको छ भने यसरी केही समयपछि तपाईँलाई लाग्न थाल्नेछ कि तपाईँको प्रोडक्टिभिटीलाई पनि त्यो तपाईँको पार्टनरले डिक्रिज गरिराखेको छ। जुन तपाईँको क्षमता थियो, जुन तपाईँले गर्न सक्नुहुन्थ्यो, जुन तपाईँले केही गर्ने आँट थियो तपाईँको, अब तपाईँले यस्तो पार्टनरको सङ्गत गर्नुभयो भने तपाईँले पनि आफ्नो लाइफलाई डिक्रिज गर्नुहुन्छ। सो गर्ल्स, यदि तपाईँहरूले लाइफ पार्टनर खोज्न चाहनुहुन्छ भने यस्तो मेलहरूसँग तपाईँहरू टाढै रहनुहोस्, यस्तो केटाहरूदेखि तपाईँहरू टाढै रहनुहोस् जोसँग लाइफको कुनै गोल नै छैन। तपाईँहरूले यस्तो मेललाई पनि अभोइड गरिदिनुहोस्, यस्ता मेलहरूदेखि पनि टाढा रहनुहोस् जो मेल धेरै झुट बोल्छन्, जो मेल आवश्यकता भन्दा पनि धेरै झुट बोल्छन्। यदि कोही मेल तपाईँसँग आवश्यकता भन्दा पनि धेरै झुटो बोलिरहेको छ भने यसबाट हामीले यो कुरा छर्लङ्ग थाहा पाउन सक्छौँ कि तपाईँहरू दुईजना बिचको रिलेसनसिपमा कुनै न कुनै कमजोरी छ। जब कोही मेल झुटो बोल्ने बानी परिसकेको हुन्छ भने तपाईँलाई यो कुरा थाहा हुँदैन कि कति बेला त्यो मेल साँचो कुरा बोलिरहेको छ, कति बेला उसले तपाईँसँग झुटो कुरा बोलिरहेको छ, तपाईँलाई गफ लगाइरहेको छ। यस्तो अवस्थामा तपाईँहरू त्यो रिलेसनसिपमा बसेर खुसी हुन सक्नुहुन्न। त्यही भएर जो मेल तपाईँहरूसँग धेरै झुट बोल्छ, आवश्यकताभन्दा धेरै नै झुट बोल्छ भने तपाईँले यो कुरा थाहा पाइहाल्नुहोस् कि तपाईँहरूको रिलेसनसिपमा कुनै न कुनै कमजोरी छ। त्यही भएर तपाईँहरू यस्तो कमजोर रिलेसनसिपमा बसेर आफूले आफूलाई पीडामा जलाउनुभन्दा यस्तो मेलहरूलाई तपाईँले अभोइड गरिदिनुहोस्। तपाईँहरूले यस्तो मेललाई अभोइड गर्नुहोस् जो मेल एकदमै कमजोर छ। भन्नुको मतलब तपाईँले यस्तो मेललाई अभोइड गर्नुहोस् जो मेल इमोसनल, साइकोलोजिकल र फिजिकल रूपमा कमजोर छ। यदि कुनै मेल यो तिनवटा कुरामा इन्डिपेन्डेन्ट छैन भने तपाईँहरू यस्तो मेलहरूदेखि टाढा नै रहनुपर्छ। किनभने यदि ऊ तिनवटा कुरामा इन्डिपेन्डेन्ट छैन भने त्यो मेल तपाईँमा निर्भर रहन्छ। यस्तो अवस्थामा तपाईँले उसलाई प्रोटेक्ट र लिड गर्नुहोस्। यो राम्रो हेल्दी रिलेसनसिपको लागि राम्रो हुँदैन। यस्तो सम्बन्ध मेल र फिमेलको लागि नै अनहेल्दी हुन्छ। त्यही भएर तपाईँहरूले आफ्नो पार्टनर चुज गर्दाखेरि यस्ता मेलहरूसँग टाढा नै रहनुहोस् जो इमोसनल, साइकोलोजिकल र फिजिकल रूपमा विक छ। यदि तपाईँ यस्ता मेलहरूदेखि टाढा रहनु भएन भने तपाईँको इमोसनल र साइकोलोजिकल हेल्थको लागि यो कुरा पटक्कै सुट हुँदैन, तपाईँलाई एकदमै दुःख दिन्छ। यदि तपाईँहरूले भौतिकीको पछाडि दौडिने मेललाई चुज गर्नुभयो भने ऊ त सधैँ भौतिक कुराहरूको पछि दौडिन्छ, उसले तपाईँलाई कहिले पनि टाइम दिने छैन। सो गर्ल्स, यदि कुनै मेल पैसाको अलावा अरू केही पनि सोच्दैन, पैसै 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 पैसै, मलाई यो चाहियो, मलाई यो चाहियो, पैसाको पछि नै दौडिन्छ भने तपाईँहरूले यस्तो मेललाई अभोइड गर्नुपर्छ। किनकि यस्तो मेलहरूले न त तपाईँलाई टाइम दिन्छन्, न त तपाईँलाई अटेन्सन दिन्छन्।
भने यस्तो रिलेसनसिप झन् हुन्छ। सेल्फिस मेललाई तपाईँले अभोइड गर्नुहोस्। जो मेल एकदमै सेल्फिस छ, यदि तपाईँले कुनै मेलमा सेल्फिसनेस देख्नुभयो भने तपाईँले त्यो मेलदेखि छिटै टाढा आउनुपर्नेछ, छिटै टाढा हुनुपर्नेछ। किनभने सेल्फिस मेलहरूलाई तपाईँको धेरै अटेन्सन चाहिएको हुन्छ, किनकि यस्ता सेल्फिस मेलहरूले तपाईँको इमेजलाई भन्दा पनि आफ्नै इमेजलाई धेरै महत्त्वपूर्ण ठान्छन्। यस्ता मेलहरूले तपाईँहरूको फिलिङलाई बुझ्न सक्दैनन्, किनकि उनीहरू आफूमा केन्द्रित हुन्छन्। यस्ता मेलहरूले तपाईँलाई इम्प्रेस गर्नको लागि धेरै माया देखाउँछन् फर्स्टमा। यस्ता मेलहरूले तपाईँहरूलाई स्पेसल फिल पनि बनाउँछन् र तपाईँले बिस्तारै केही समयपछि थाहा पाउनुहुन्छ कि यस्ता मेलहरू त्यो जुन तपाईँलाई देखाइरहेको व्यवहार छ त्यो व्यवहार सबै झुटो थियो। यस्ता मेलहरू तपाईँको अटेन्सन पाउनको लागि सानो सानो कुरामा पनि एकदमै धेरै रिसाउँछन् र यस्ता मेलहरूको ड्रामा पनि धेरै हुन्छ, जुन ड्रामाको बेसमा उनीहरूले तपाईँको ध्यान आफूतिर अट्र्याक्ट गर्न चाहन्छन् जहिले पनि। यसरी तपाईँले यस्ता मेलहरूलाई खुसी पार्ने क्रममा तपाईँ आफै मेन्टली दुखी हुन पुग्नुहुनेछ। त्यही भएर यदि तपाईँलाई लाग्छ कि कुनै मेलले आफ्नै इमेजलाई मात्र रेस्पेक्ट दिन्छ, तपाईँको इमेजलाई कुनै वास्ता गर्दैन भने तपाईँ तुरुन्तै यस्तो मेलहरूबाट अलग हुनुपर्नेछ। जुन मेलले तपाईँको रेस्पेक्ट गर्दैन यस्तो मेललाई तपाईँले अभोइड गर्नुहोस्, किनभने यस्ता मेलहरू सुरुमा तपाईँलाई अट्र्याक्ट गर्दाखेरि आफूले आफूलाई अल्फा म्यान देखाइरहेका हुन्छन्। अल्फा म्यान भन्नाले जसले आफ्नो लाइफको डिसिजन आफै लिन सक्छ र जुन व्यक्तिले आफ्नो डिसिजनको साथसाथै तपाईँको पनि डिसिजन लिन सक्छ। यस्ता व्यक्तिहरूले तपाईँलाई फर्स्टमा एकदमै म्याच्योर देखाउँछन्, आफूले आफूलाई एकदमै संसारको सबैभन्दा सर्वश्रेष्ठ व्यक्ति देखाउँछन्। तर समय सँगसँगै यस्ता व्यक्तिहरूले आफ्ना कमी कमजोरीहरूलाई लुकाउनको लागि आफूले आफूलाई एकदमै एग्रेसिभ देखाउँछन्। जो व्यक्तिहरू धेरै एग्रेसिभ हुन्छन् यस्ता व्यक्तिहरूले तपाईँलाई रेस्पेक्ट दिन सक्दैनन्, किनभने यस्ता व्यक्तिहरूले आफ्नो कमी कमजोरीलाई लुकाउनको लागि भए पनि तपाईँसँग एग्रेसिभ हुन्छन्। त्यही भएर हामीहरूले यस्ता फेक अल्फा मेलहरूसँग टाढा रहनुपर्छ, जसले तपाईँलाई फर्स्टमा देखाउँछन् कि ऊ नै सर्वश्रेष्ठ हो, ऊभन्दा राम्रो यो संसारमा कोही पनि छैन, उसको बानी जस्तो राम्रो केही पनि छैन। तर बिस्तारै तपाईँलाई थाहा हुन्छ कि यस्तो व्यक्तिहरू एकदमै नक्कली अल्फा हुन् भनेर। सो गर्ल्स, तपाईँहरू यस्तो मेलहरूदेखि टाढा नै रहनुहोस्, यस्तो मेललाई अभोइड गर्नुहोस् कि जुन मेलले तपाईँलाई रेस्पेक्ट गर्दैन, जो मेलले तपाईँहरूलाई रेस्पेक्ट गर्दैन त्यस्तो मेलहरूसँग तपाईँहरू लङ टाइमसम्म रहन एकदम मुस्किल छ। तपाईँहरूले आफ्नो लाइफ पार्टनर चुज गर्दाखेरि त्यस्तो मेललाई अभोइड गर्नुहोस्, त्यस्तो केटालाई अभोइड गर्नुहोस् जो केटा इमोसनली डिपेन्डेन्ट छ, जो मेल धेरै निडी छ, जो मेल धेरै जिद्दी छ, जसलाई आफ्नो घर परिवार, आफ्नो आफन्त, आफ्नो साथी, आफ्नो श्रीमती, आफ्नो गर्लफ्रेन्डको इमोसनल एबिलिटी चाहिएको हुन्छ भने पनि यो एउटा साइन हो कि तपाईँ त्यस्तो मेलहरूदेखि टाढा रहनुहोस्। इमोसनल डिपेन्डेन्टको मतलब के हो भने उनीहरूले सानोमा जुन माया पाउन सकेनन्, सानोमा आफ्नो घर परिवार, आफ्नो बुवा आमा, आफ्नो भाइ बहिनीबाट जुन माया पाउन सकेनन्, उनीहरूले अब त्यही मायालाई आफ्नो लाइफ पार्टनरमा खोज्छन्। उनीहरूले मायाको नाममा आफ्नो लाइफ पार्टनरलाई सताउन खोज्छन्। यस्ता केटाहरू तपाईँलाई फर्स्टमा एकदमै क्युट पनि लाग्छ, फन्नी पनि लाग्छ, किनभने तपाईँले जसलाई धेरै माया गर्नुहुन्छ, लाइक पनि गर्नुहुन्छ, त्यही केटाले नै तपाईँलाई घरिघरि फोन गर्छ, घरिघरि म्यासेज गर्छ, घरिघरि तपाईँको केयर गरिराख्छ, गरिराख्छ, गरिराख्छ। अब तपाईँलाई राम्रो फिल हुन थाल्छ। तर समय सँगसँगै त्यो फिलिङ, त्यो कलिङ, त्यो म्यासेजिङ तपाईँलाई एकदमै इरिटेट लगाउँछ, किनकि त्यो केटा इमोसनली तपाईँमा डिपेन्डेन्ट हुन खोज्छ। त्यही भएर यदि कोही केटामा, यदि कोही मेलमा यस्तो इमोसनल्ली डिपेन्डेन्ट देखिन्छ भने तपाईँहरू त्यस्तो मेलहरूदेखि, त्यस्तो केटाहरूदेखि छिटै टाढा हुनुहोस्। गर्ल्स, तपाईँहरूले आफ्नो लाइफ पार्टनर चुज गर्दाखेरि त्यस्तो मेललाई तपाईँले अभोइड गर्नुहोस् जसले पैसालाई म्यानेज गर्दैन, जसले पैसालाई हावामा उडाइदिन्छ, जसले पैसालाई सेभ गर्दैन, पैसालाई पानी जसरी, हावा जसरी हावामा उडाइदिन्छ भने यसबाट यो कुरा प्रष्ट हुन्छ कि त्यो मेल रिस्पोन्सिबल छैन, त्यो मेल इम्याच्योर छ, त्यो मेल परिपक्व भइसकेको छैन, त्यो मेलभित्र अझै पनि बचपनको पना छ। यस्ता मेलहरू आफू परिपक्व भइसकेर पनि आफ्नो व्यवहार बच्चाको जस्तो देखाइरहेका हुन्छन्।
र यस्ता मेलहरूले तपाईँसँग एक्सपेक्ट गर्छन् कि तपाईँले उसले गरेको गल्तीको बोझ उठाउनुहोस्। सो कोही केटाले आवश्यकताभन्दा धेरै पैसा उडाउँछ या कोही केटा आवश्यकताभन्दा धेरै कन्जुस छ र उसले तपाईँलाई जहिले पनि बिल पे गराउँछ भने तपाईँहरू यस्तो मेलदेखि टाढा रहनुहोस्। तपाईँहरूले यस्तो मेललाई अभोइड गर्नुहोस्, किनभने यो संसारमा राम्रोसँग लाइफ स्पेन्ड गर्नको लागि हामीहरूले पैसालाई म्यानेज गर्न सिक्नुपर्छ, जान्नुपर्छ। जसले पैसालाई एकदमै कन्जुस गर्छ, चाहिने कुरामा पनि खर्च गर्दैन र जसले पैसालाई आवश्यकताभन्दा धेरै खर्च गर्छ भने हामीहरू यस्तो केटाहरूदेखि, यस्तो मेलहरूदेखि टाढा रहनुपर्छ, किनकि यसबाट यो साइन देखिन्छ कि यस्ता मेलहरू परिपक्व भइसकेका छैनन् र यिनीहरू त्यति रेस्पोन्सिबल छैनन् जति हुनुपर्ने हो। सो गर्ल्स, जसले पैसालाई धेरै उडाउँछ या जसले पैसालाई आवश्यकताभन्दा धेरै कन्जुस गर्छ भने तपाईँहरू यस्तो मेलहरूदेखि टाढा रहनुपर्छ। आफ्नो लाइफ पार्टनर चुज गर्दाखेरि यदि ऊभित्र यो कुरा छ भने तपाईँहरू त्यो पार्टनरदेखि टाढा हुनु। आउटर ब्युटीलाई धेरै प्रशंसा गर्ने मेलहरूलाई, केटाहरूलाई तपाईँले अभोइड गर्नुहोस्, ठिक छ। आउटर ब्युटीले हामीहरूको हेल्थ र हामीहरूको रिप्रोडक्टिभिटीलाई देखाउँछ, राम्रो छ भनेर यसले साइन दिन्छ। तर सिर्फ आउटर ब्युटीले लङ टर्म रिलेसनसिपलाई चलाउन सक्दैन, किनकि आउटर ब्युटीको काम भनेको यो कुरा खोज्नको लागि हामीहरूलाई हेल्प गर्नु हो कि हामीहरूले कोसँग मेट गर्ने। तर रिलेसनसिपलाई बेस्ट बनाउनको लागि इनर ब्युटीको धेरै महत्त्वपूर्ण रोल छ। इनर ब्युटीले एउटा व्यक्तिको पर्सनालिटी र लाइफ भ्यालुज र वर्ल्ड भ्यूलाई देखाउँछ। यही रिजनले हो कि जो व्यक्तिले तपाईँको आउटर ब्युटीको धेरै प्रशंसा गर्छ भने यस्ता व्यक्तिले तपाईँको इनर ब्युटीलाई हेर्न भुलिदिन्छन्। यसबाट के हुन्छ भने यस्ता मेलहरूले तपाईँको आउटर ब्युटीलाई त ध्यान दिन्छन्, तर उनीहरूले तपाईँभित्रको कुरालाई कुनै वास्ता गर्दैनन्। जब तपाईँको पार्टनरले तपाईँभित्रको कुरा बुझिरहँदैन भने, बुझ्दैन भने तपाईँले त्यो रिलेसनसिपमा कसरी लङ टाइमसम्म अगाडि बढ्न सक्नुहोला? किनकि तपाईँको पार्टनर त तपाईँको फेसमा फिदा छ, त्यो पार्टनर तपाईँमा फिदा छैन। सो गाइज, यदि कुनै मेलले तपाईँको फेसको धेरै प्रशंसा गर्छ तपाईँको इनर ब्युटीलाई छोडेर भने यस्ता मेलहरूदेखि तपाईँहरू टाढा नै रहनुहोस्। तपाईँहरूले आफ्नो आमा बुवाले खोजेको केटासँग नै बिहे गर्नुहोस्। भन्नुको मतलब तपाईँहरूको बुवा आमा एकदमै परिपक्व हुनुहुन्छ, उहाँहरूले गरेको डिसिजन अहिलेसम्म लाइफमा अनसक्सेस भइरहेको छैन, उहाँहरूले गरेको काम, उहाँहरूले लिएको निर्णय अहिलेसम्म असफल भइरहेको छैन र तपाईँको बुवा आमा एकदमै बुझकी हुनुहुन्छ, एकदमै बुझी हुनुहुन्छ भने तपाईँहरूको लागि उहाँहरूले एकदमै राम्रो मेल खोजेर तपाईँको अगाडि ल्याइदिनु हुनेछ। तर यसको लागि तपाईँहरूले आफ्नो बुवा आमालाई चेक गर्नुपर्ने हुन्छ, उहाँहरू कतिको परिपक्व हुनुहुन्छ, उहाँहरूले कतिको राम्रो डिसिजन लिन सक्नुहुन्छ, उहाँहरूको सोच कस्तो छ, उहाँहरूको थिङ्किङ कस्तो छ, उहाँहरूले दोस्रो व्यक्तिलाई कति सजिलै चिन्न सक्नुहुन्छ। यदि यस्ता गुणहरू तपाईँको बुवा आमामा छन् भने यस्तो अवस्थामा तपाईँले आँखा चिम्म गरेर उहाँहरूले खोजेको केटासँग बिहे गर्न सक्नुहुन्छ। यदि तपाईँलाई डाउट लाग्छ कि तपाईँको बुवा आमाले राम्रो डिसिजन लिन सक्नुहुन्न, मान्छेलाई चिन्न सक्नुहुन्न भने तपाईँहरूले आफ्नो पार्टनर चुज गर्दाखेरि यदि तपाईँले यो 9वटा कुराहरू आफ्नो पार्टनरमा देख्नुहुन्छ भने तपाईँ त्यो मेलसँग टाढा रहे कि बेस हुन्छ। सो गर्ल्स, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने please like, share and subscribe Ghimire Deepak YouTube च्यानललाई तपाईँले गरिदिनुहोस्।